ओके, भाइ कहाँबाट आउनुभयो?
म सर एक्चुली चाहिँ मङ्गलबारे वेस्ट सिक्किमको, अहिले माझीटारमा बस्छु।
मङ्गलबारेमा चाहिँ तपाईँको खास घर?
हजुर।
अहिले माझीटारमा चाहिँ पढाइहरू गर्नुहुँदैछ?
हजुर।
ओके, एनिवेज, तपाईँको नाम?
मेरो भूपाल दियाली।
भूपाल दियाली। कुन चाहिँ गीत गाउनुहुन्छ?
लोलाएका ती ठुला।
लोलाएका ती ठुला तिम्रा दुई नजरले।
हजुर।
गुलाम अली है?
हजुर।
Okay, wish you all the best. Start गर्नुहोस्।
लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरिदिए मलाई, चाहिन्न अर्को केही। लोलाएका ती ठुला। सौभाग्यशाली औँठी तिम्रो त्यो हातको भई, सौभाग्यशाली औँठी तिम्रो त्यो हातको भई, स्पर्श मात्र पाए चाहिन्न अर्को केही। सुन्दर मुहार तिम्रो चन्द्रमा शर्माउने, एकपल्ट देख्न पाए चाहिन्न अर्को केही। लोलाएका ती ठुला।
Okay, very nice, Bhupal.
Thanks.
अब सबैभन्दा मैले यहाँसम्म अहिलेसम्म अब्जर्भ गरेकोमा सबैको शब्दमै अलिकति प्रब्लम हुन्छ, भनाइ उच्चारणमा। त्यसमा के छ, हेरी हुनुपर्ने तपाईँको हेरी हि हि, अलिकति हि बेसी आउँदैछ, बुझ्नुभयो? त्यो चाहिँ किन यस्तो हुन्छ भनेदेखि चाहिँ घुमाउँदाखेरि तपाईँलाई त्यो प्रेसर चाहिन्छ कि शब्दमा, त्यही कारण चाहिँ इ गरेर चाहिँ अप्ठ्यारो भएर चाहिँ हि भएको त्यो। त्यसलाई याद गर्नुपर्छ, याद मात्रै गऱ्यो भने पनि त्यो हराउँछ। दुई नजरले ठाडो सुन्दैछ नि, दुई न, दुई न, दुईवटा नोट छ, दुई नजरले। अनि सौभाग्य भन्ने जग्गामा सहुभा, सहु होइन यो, सौ, सौभाग्य, ल, सौभाग्य। ओके, बाँकी सबै ठिकै छ। तिम्रो त्यो नजरमा, नजरले होइन, यो जग्गातिर अलिकति हेर्नुपर्छ तपाईँले। बाँकी सब ठिक छ। तपाईँले जति काम गर्नुभयो त्यो एकदमै उत्कृष्ट थियो, तर त्यसमा अलिकति पर्फेक्सन अलिकति चाहिन्छ अझै, बुझ्यो? यो एकदम रोमान्टिक गीत हो, यसलाई रोमान्टिक रोमान्स गरेरै गाउनुपर्छ, बुझ्यो त? सो फिलिङ्स अल्सो म्याटर्स है। Okay, all the best.
Thank you, sir.